आदरणीय दर्शकहरू नमस्कार छ। नमस्कार दाजु, आराम कुशल हुनुहुन्छ?
एकदम।
तपाईँले चाहिँ निर्भिक तामाङ सानो बच्चा, यो चाहिँ इलामबाट हराएको बच्चा, सानो बच्चा 6 वर्षको, तपाईँले चाहिँ भेट्ने मान्छेलाई चाहिँ म 10 लाख रुपियाँ दिन्छु भनेर तपाईँले घोषणा गर्नुभयो मिडियामा। त्यसपछि एक प्रकारले खोज्ने मान्छेहरू पनि ताँती लाए, ओहो कहाँ छ अब यो 10 लाखको लागि पनि हामीले खोज्नु पर्यो, यो बच्चा कहाँ रहेछ भनेर धेरै मान्छेले खोजेको अवस्था पनि छ भने धेरै मिडियाले तपाईँलाई तपाईँको कामको तपाईँले प्रशंसा गरेको चाहिँ देखिएको छ। तपाईँले चाहिँ यो 10 लाख दिने निर्णय चाहिँ किन गर्नुभयो?
10 लाख होइन, म अरू 5 थपिदिन्छु, 15 लाख।
15 लाख दिने, अब
निर्भिक तामाङ भाइको बारेमा मैले अस्ति पनि बोलेँ, 15 लाख पैसा निकाल्न मलाई कुनै महाभारत छैन।
हजुरसँग 15 लाख छ त?
15 लाखको म मान्छे होइन, 10 + 2 -7 दुईचोटि फेल भएको मान्छे हो, गफ होइन मेरो, यो रेल कुरा बोल्दैछु।
हजुर।
र निर्भिक तामाङ भाइलाई जसले भेटेर ल्याउँछ मलाई फोन गरे पुग्छ, मान्छे देखाए पुग्छ, म 15 लाख रुपियाँ ढ्याक्कै, यो मेरो 100% गफ होइन। मिडियाबाजीमा त्यतिकै मैले बोल्ने होइन, म गरेर देखाउने मान्छे हो,
हजुरले कसरी व्यवस्थापन 15 लाखको गर्नुहुन्छ? तपाईँ के व्यापार व्यवसाय गरेर चाहिँ गर्नुहुन्छ कि आफ्नो चाहिँ कमाएर राख्नु भएको छ कि?
म व्यवसाय गर्ने मान्छे हो। म एउटा व्यवसाय गर्ने मान्छेलाई चाहिँ भने त 10-15 लाखको के काम? 10-15 लाख रुपियाँ अहिले मैले भनेको 10वटा कोला हान्नु भने मेरो पैसा आइपुग्छ। 15 लाख भनेको के हो? हो ठुलो रकम हो होइन, तर मैले निर्भिक तामाङ भाइको लागि म गाडी बेचेर दिन्छु होला, ल मसँग क्यास छैन भने पनि होइन, ब्याङ्कमा हल्का पल्का पैसा होला, त्यो मलाई टेन्सनै छैन। 15 लाख पनि दिने भए निर्भिक तामाङ भाइलाई ल्याओस्, 15 लाख रुपियाँ मिडियामा बोलेको पछि बोलो, छोरोले बोलेको कुरो हो यो, ल्याउनु पर्यो नि मान्छे। खोइ त हाम्रो नेपाल सरकार खोजिदिनु परेन। नराम्रो मात्रै राम्रो मात्रै सबै कुरो हेर्नु पर्यो भने यत्रो मैले भाषण दिइरहेको छु, हँ? खोइ सरकार कहाँ छ? सरकार नेपाल सरकार कहाँ छ? खोज्नु परेन मान्छे,
सानो बच्चा छ, अब तपाईँले त आफ्नै एउटा नाति जस्तो, एउटा छोरो जस्तो, एउटा चाहिँ आफ्नै
नाति जस्तो मान्छे हो त उसलाई खोज्नु पर्यो नि मान्छेले, खोज्नु पर्यो, ल्याउनु पर्यो, कानुन कडा गर्नु पर्यो। कसैले पनि नराम्रो काम यताउति ढलफल यताउति गर्यो भने कि सरकारले माथिबाट चाहिँ एकदम ड्याङ्की ड्याङसँगले चाहिँ भनेको के गर्नुपर्ने हो? कानुन कस्तो खालको के हो, के गल्ती गर्यो, के गरेको होइन, कस्तो के हो, यो कुरोमा जानु पर्यो नि। खोइ गएको नेपाल सरकार अहिलेसम्म छैन, केही कानुनै छैन।
अब सरकारले पनि यो खोज्न सकेको जस्तो लागेन, किनकि 3 महिनाभन्दा बढी भइसकेको छ, अरू मिडियाकर्मीले पनि सकेका छैनन्। अब यो कसरी चाहिँ समाधान होला, तपाईँलाई के लाग्छ? तपाईँले त अब उपहारको चाहिँ घोषणा गरिसक्नु भएको छ।
नेपालको जनता या कानुन भनेको कस्तो खालको छ भने 4 दिन कराउने हल्ला गर्ने बाटोमा 5 दिनमा सकियो, सुनसान, केही मतलब छैन, केही मतलब छैन।
सुनसाम।
एउटा पासपोर्ट बोक्ने मतलब छ, परराष्ट्र जाने पासपोर्ट बनाउने नागरिकता बोकेर त्यहाँबाट विदेश जाने भनेको छ, हल्लिएको छ, घुमेको छ, यतातिर गरेको छ, उतातिर गरेको छ होइन, चुरोट खाएको छ, रक्सी खाएको छ, यो खाएको छ, त्यो खाएको छ, बेलुका मातेको छ होइन, केही पनि छैन। 4 दिन 5 दिन आन्दोलन कुद्छ, त्यहाँबाट सकियो। अब कस्तो आन्दोलन हो? कामै नपुर्याउने आन्दोलन। श्रीलङ्काको जस्तो गोला आओस् न, अरिङ्गालको गोला एकैचोटि श्रीलङ्काको जस्तै गोला आओस्, त्यस पछाडि गएर अनि नेपाल सरकारको कानुन के हो भन्ने कुरो चाहिँ अनि जनताले त अझैसम्म देखाएको छैन, त्यो त देख्नै पाइन्छ। त देखाओस्, कहिले देखाओस्, किन देखाउने यस्तो पनि? सरकार राम्रोसँगले जाऊ भनिरहेको छु मैले। सरकारले राम्रोसँगले गएर सबै कुरा सिस्टम बनाएर यहाँबाट यस्तो गर्ने, यहाँबाट यस्तो गर्ने, ए यसरी गर्ने, यो खाली चोर नराख्ने, खाली चोर बाँझो भयो भनेदेखि जग्गा सरकारले त्यो निमन्त्रण लिने, जसको खाली जग्गा छ त्यो जग्गामा कुनै पनि मकै धान कोदोदेखि लिएर फर्सीदेखि लिएर यहाँ फर्सी नै फर्सी रोप्ने मजाले यत्रो यत्रो फल्छ, लहरे भने किन इन्डियाबाट ल्याउने? एउटा केही नेपालमा भन्दैन, खालि विदेशको चाहिँ भनेर धमास पिटेको छ, यो र त्यो भनेको छ, खाएको छ, केही छैन। एउटा चाहिँ भनेको फर्सी ल्याउनु पऱ्यो भने इन्डियाबाट, एउटा साग ल्याउनु पऱ्यो भने इन्डियाबाट, एउटा कोपी ल्याउनु पऱ्यो भने इन्डियाबाट, तपाईँको केरा ल्याउनु पऱ्यो इन्डियाबाट, खरबुजा ल्याउनु पऱ्यो भने इन्डियाबाट। नेपालमा पनि हुन्छ केही केरा सेरा नहुने सबै चिजहरू, यो बोलेको आइटमहरू सबै हुन्छ, गर्नु पऱ्यो नि त। यत्रो चौर बाँझो यहाँ आलु रोप्दा हुँदैन, हँ? खोइ रोपेको, खोइ गरेको, ल्याएर डोजर ल्याएर त्यसलाई सम्याइदिने, मजाले काम लगाउने, हँ? त सरकारी जग्गा हो भने पनि सरकारले गरे पनि भयो नि त, कसैले गरेर खाओ है, उब्जिन्छ, खानुपर्ने त सबै हामीले नै हो, मैले नभए अर्कोले खान्छ, अर्कोले खान्छ, अर्कोले खान्छ, पाउँछ नि त। यहाँनिर आलु र धान मात्रै लगायो भने यो साँच्चै भन्नु भने यहाँनिर भनेको 10,000 मान्छेलाई खानु पुग्ने चाहिँ भनेको जमिन छ खाली बसिरहेको छ।
कैयौँ जनालाई पुग्छ।
हेर त यहाँ यो के हो? यो
यो मल पोखरीमा छौँ हामी आज।
यस्तो पनि हो, यस्तो पनि हुन्छ। सरकारले कैयौँ जग्गाहरू नेपालको बाँच्छ, गर्ने केही होइन। प्रत्येक जग्गा खाली बसेमा यति चाहिँ भनेको जरिमाना लाग्नेछ भनेर नेपाल सरकारले बसाइदियोस् त।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ यो निर्भिक तामाङ चाहिँ लाई लगेर बेचेर आफ्नो काम नगर्ने, यो सानो सानो बच्चा बेच्ने र पैसा चाहिँ खाने चाहिँ कुरो भयो कि हो? त्यसो भए
अब यो निर्भिक तामाङलाई पत्तो लगाउनलाई चाहिँ मैले यसो देखेको होइन, देश विदेशबाट पनि धेरै मान्छेहरू हाम्रो दुर्गा प्रसाद दाइले ल्याइसक्नु भएको छ, उसैलाई जिम्मा दिने।
हजुर, किन सक्नुहुन्छ दुर्गा दाइले?
हे ऊ त अब दिङ्ला भोजपुरको पानी खाएको मान्छे हो, अरुण खोलाको। के सोचेको दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईलाई म पनि पहिला मान्दिनँ थिएँ, जब उसले अहिले ब्याङ्कले जो जसको घर तान्नेहरूलाई ठिक लगाइदिइसकेको छ। अहिले त ब्याङ्कले पैसा चलाए आऊ गए घर तान्ने यो तान्ने मिना गर्नु बित्तिकै त अहिले त दुर्गा प्रसाईले त पुरै व्यवस्था गर्दैछ नि त। दुर्गा प्रसाईले अहिलेसम्म जनताले चिनेको छैन।
दुर्गा प्रसाई त ब्याङ्कदेखि, ब्याङ्क त डराउँछन् उहाँदेखि।
अहिले सब उसको लागि किन डराउनु पर्यो? उसले त अरूको लागि गर्दैछ बिचरा। उसले अरूको लागि गर्दैछ, उसले त बोलेको मात्रै हो। दुर्गा प्रसाईले त बोलेको मात्रै हो, उसले एउटा सिस्टम बनाइदिएको मात्रै हो, गरेको दुर्गा प्रसाईले केही पनि होइन। तर जनताले सोच्नु पर्यो नि, यो काममा यो सिस्टममा गएर आज आएर घर यो त्यो फाइनेन्सदेखि लिएर चाहिँ भनेको सहकारीदेखि लिएर चाहिँ भनेको ब्याङ्कदेखि लिएर घर तानिने लुटिने कामहरू बन्द भयो भने दुर्गा प्रसाईले चिन्नु पऱ्यो परेन मान्छेले।
अनि दुर्गा प्रसाईले चाहिँ यो निर्भिक तामाङको लागि किन, उहाँ त झापाकै हो, माथि इलामको चाहिँ आफ्नै जिल्ला चाहिँ किन खोज्नु भएन उहाँले, किन चुपचाप हुनुहुन्छ उहाँ?
यस्तो नि त, उसले किन खोजेन के भन्छ, उसलाई पनि त खोज भनेर कसैको पनि बच्चा हरायो भने उसलाई गुहार माग्नु पऱ्यो कि ल खोजिदिनु पऱ्यो, यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भन्नु पऱ्यो नि त। त्यतिकै उसले किन खोज्ने? कुनै पनि ऊ एउटा संस्थाको मान्छे कुनै पनि छ भनेदेखि तपाईँले गएर दाइ यो मेरो यसो गरिदिनु पऱ्यो, तपाईँले केही सहयोग गरिदिनु पऱ्यो, खोजिदिनु पऱ्यो भन्यो भने उसले खोज्छ। उसलाई भनेकै छैन, उसले त कहाँबाट खोज्छ?
म दुर्गा प्रसाईलाई जिम्मा लगायो भने उहाँले खोज्न सक्नुहुन्छ।
खोज्छ।
कसरी छ उहाँको, के छ संरचना, के छ उहाँको चाहिँ खोज्ने आधारहरू,
त्यो त अब यस्तो हो नि त कुरो, उसले भनेपछि उसले केही गर्छ नि त, उसले नगर्ने भन्ने कुरो होइन नि त। अब यसरी मैले गर्छ गर्दैन मैले पनि भन्दिनँ नि त। उसलाई गर भनौँ भनेदेखि उसलाई चाहिँ भनेको गरेपछि केही त राहत दिन्छ नि त।
केही हुन्छ भन्ने?
अहिले दुर्गा प्रसाद दाइले पनि भनिराख्नु भएको छ, मैले आजको न्युज हेरेको थिएँ होइन, गौशाला 26 को बहिनीले तलमाथि केही कुरो गर्छ भने एउटा घर किनिदिन्छु भनेको छ त। दुर्गा प्रसादले एउटा दुईवटा किनिदिन्छ, ल म किन्नु लगाएको छु दुईवटा घर, ल मैले दुर्गा प्रसादलाई भनेर दुईवटा घर किन्नु दाइ भनिदिन्छु ल। अहिलेसम्म मैले भेटेको छुइनँ, मैले बोलिदिएपछि बोलो ल, यो कुरो 100% ल, नत्र भनेदेखि त्यसको जिम्मेवारी म भएँ ल।
दुईवटा घर त किन त चाहिँ हाम्रो त्यो सञ्जीव लामिछाने भाइसँग पनि होला नि त पैसा त, किन नहुनु?
उसँग छ, उसले पनि किन्नेलाई के होला। दुर्गा प्रसाद दाइको आज मैले न्युजमा एउटा घर दिइसकेँ, मैले हेरेको हो, एउटा घर किनिदिन्छु भनेर मै ठोकिदिन्छु दुर्गा प्रसादले, दाइ दाइ किनिदेऊ यार दुईवटा घर, त्यस्ता कति तिमीले कति पैसा उडायो कति खायो भने तिमीले के सकिन्छ, ल मैले तिम्रो भाषण यतो युट्युबमा बोलिदिएको छु, हानिदेऊ दुईवटा घर भनिदिन्छु ल। दुर्गा प्रसादले किनेन छ नि म भने ल, यो केस उसले के बोलेर चाहिँ भनेको मिलेको छ, म भनिदिन्छु दुर्गा प्रसादलाई, ल दाइ दुईवटा घर हानिदेऊ। दुर्गा प्रसादले पछि पर्दैन, उसलाई त के चाहिएको छ, हौसला चाहिएको छ, उसलाई कमाउनु छैन। दुर्गा प्रसादलाई पुग्दो सम्पत्ति छ, के को लागि हिँडेछ? देश यता गयो ढल्क्यो, देशलाई सिधा गरौँ भनेर पो गएको छ त हौ दुर्गा प्रसाद त।
खरबौँ पैसा खायो आरोप छ नि उहाँलाई त ब्याङ्क।
कसरी खाएको? दुर्गा प्रसादले खाएर विदेशमा लगेछ, देखाओस् यहाँ रिपोर्ट। दुर्गा प्रसाईले नेपालको पैसा खाएर विदेशमा लगेछ भने दुर्गा प्रसाईलाई भोलि म खसी बनाइदिन्छु। लगेको छैन नि पैसा, खसी बनाइदिन्छु म दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई खसी बनाइदिने, अनि दुबईमा लग्यो भने हल्ला छ त फेरि
ए बाबा हो, तपाईँ पनि एउटा व्यापारी, ऊ पनि व्यापारी, केही रकमहरू गयो होला 2-4 हजार, 2-4 लाख, 10-20 लाख भनेको कुरो व्यापार गर्ने मान्छेको करोडौँ जान्छ, करोडौँ आउँछ, त्यो कुरोलाई भन्नु हुँदैन क्या।
व्यापार गर्ने सिलसिलामा।
अरूले जस्तो चाहिँ भनेको ल अरे पुरै चाहिँ भनेको गरेको छ दुर्गा प्रसाद, देखाओस् न। म एउटा व्यवसाय गर्ने मान्छे, काहीँ मेरो पैसा बाहिर गयो होला, काहीँ चाहिँ मैले 10-20 लाख रुपियाँ बाहिर पठाएँ होला, 2-4 लाख यता पठाएँ होला, उता त्यो त भइहाल्छ नि यार, त्यो सानोतिनो कुरो हो, व्यापारीको पैसा हुँदैन। तर उसले पुरै लगेर चाहिँ भनेको गरेको चाहिँ देखाउनु पऱ्यो नि त।
ल अब यो नेपाल सरकारले पनि यो 3 महिना भइसक्यो निर्भिक तामाङलाई भेट्न सकेका छैन। दुर्गा प्रसाईले भेट्नुभयो भने त त्यहाँ नेपालका सबै उसले त उहाँलाई फुलमाला लगाउँछन् त।
मजाले दुर्गा प्रसाद दाइले खोजिदिनुहुन्छ, यता नेपाल सरकारले त्यो कुरो बुझ्ने कुरा हो, मैले भनिराख्ने कुरो पनि आएन होइन।
हजुर, नेपाल सरकारले खोज्ने खोज्ने काम गरिबस्छ, दुर्गा प्रसाईले अब खोज्नुहुन्छ भन्ने तपाईँको भनाइ हो त?
अब जोडेर
के तपाईँसँग कनेक्सन छ दुर्गा दाईसँग?
छैन छैन छैन, दुर्गा प्रसाद दाइसँग मेरो केही पनि छैन।
कुराकानी भएको छैन?
चाह्यो भने यतिखेर जतिखेर पनि हुन्छ होइन। दुर्गा प्रसाद दाइ पनि भोजपुरकै मान्छे रहेछ, म पनि भोजपुर जिल्लावासी मान्छे हुँ होइन।
एउटै जिल्लावासी तपाईँहरू? ओहो,
तर उसले मेरो चाहिँ भनेको खानदानी चिन्छ होइन।
हजुर।
म पनि एउटा भोजपुर दिङ्ला बजारमा, दिङ्ला बजार भनेको लगाउने स्थापना गर्नेको नाति हो, चान्चुने व्यक्ति म पनि होइन।
अँ,
दिङ्ला बजार भनेर हामी पनि चिनेर चिनाएको मान्छे हो, हामी पनि दिङ्लामा मैले गरिनँ, मेरो बाबुबाजेले गरेको मान्छे हो, हामी कुनै पनि त्यसमा चाहिँ भनेको छैन। र दुर्गा प्रसाद दाइले मेरो खानदान सबै चिन्छ। कुरा गरौँ भनेदेखि मलाई किन चिनिनु पऱ्यो, उसँग किन जानु पऱ्यो, जाउँला कुनै दिन, ए दाइ के छ खबर भनेर जाउँला भेटौँला, त्यसमा कुनै महाभारत छैन। चाह्यो भने आज भोलि पर्सि एनी टाइम हुनसक्छ। तर किन अब कामको बेला भेट्ने हो, अरू म फोकटलाल म व्यापारी मान्छे हो, म सबैलाई गएर भेट्दै गर्दै म अब भ्याउँदिनँ होइन, म आफ्नै तरिकाले हिँड्ने मान्छे हो, मेरो त्यस्तो हो सिद्धान्त होइन। म कसैलाई पनि भनेको मेरो बिहान 5 बजेबाट बेलुका 9 बजीसम्म मेरो आफ्नै धुनमा हिँड्ने हो, आफ्नै काम गर्ने हो, हिँड्ने हो। म कसैलाई डिस्टर्ब दिने, कसैलाई भेट्ने, कसैलाई यो गर्ने त्यो गर्ने मेरो छैन।
लगभग अन्तिममा छौँ, अब के हुन्छ होला निर्भिक तामाङको?
अब निर्भिक तामाङ भाइ चाहिँ अब नेपाल सरकारले खोज्दैन भनेदेखि अब त्यही दुर्गा प्रसाईलाई नै जिम्मा दिउँ, दाइलाई नै। दुर्गा प्रसाद दाइलाई अब गर्छु, यो गर्छु, त्यो गर्छु भन्ने छ। उसले चाहिँ भनेको अब हाम्रो यो सहकारीको बारेमा पनि भनिरहेछ, म एक हप्तामा मान्छे खोजेर ल्याउँछु भनेछ, त्यो पनि भएन भने उसैलाई जिम्मा दिउँ होइन। ल गरेर त हौ जिम्मा लिएर आएछ, नेपाल सरकारले अर्डर दिनु पऱ्यो नि त। टार्गेटमा लानु भएन। नेपालमा के छ, एउटाले राम्रो काम गरेको भने यसलाई चाहिँ ठिक लाउनु पऱ्यो, सबैलाई ठिक लगाएर सबै मासिएपछि कहाँबाट प्रगति गर्ने? प्रगति गर्ने मान्छेलाई चाहिँ ठिक लगाइदिने होइन, जेल हालिदिने, मारिदिने, काटिदिने पहुँचमा गएपछि। अनि त्यस पछाडि गएर काम चाहिँ नेपाल कसले बनाउने? नेपाल सिद्ध्याउने, नेपाललाई राम्रो गर्ने कसरी हो? 10 + 2 - 7 ले सिकाइदिन्छ। मलाई पनि राम्रोसँगले आउँछ, बिस्तारै बिस्तारै देखाउँदै जाउँला। अहिले नै किन हतारिनु, समय छ, बिस्तारै। अब पर्सि मेरो भ्रमण पनि छ 11 गतेको।
कहाँ भ्रमण गर्दैछ हजुर?
मेरो चाहिँ अब विदेश छ,
विदेशतिर जानुहुन्छ? कुन विदेश?
विदेश भनेर मेरो तुमलिङ टाढो छ
विदेश होइन, स्वदेश भन्नु न।
होइन। एकछिनको लागि अब यहाँबाट प्लेन चढेर जाने मान्छेको विदेशै सम्झौँ न, भोजपुर
भोजपुर तपाईँको? भोजपुर। भोजपुर त गाडीमा गए नि हुन्छ नि।
होइन, गाडीमा जाँदा पनि हुन्छ। अब सर्टकटमा जानुपर्ने छ अलि हतार हतारमा, त्यो कारणले गर्दाखेरि नभ्याउने। अब व्यापारी मान्छे अब यसो अलिकति चाहिँ भनेको अब होइन,
भोजपुर त पुग्नुहुन्छ, भोजपुर अब नजिकै, अब दिङ्ला जान्छ, दिङ्लाबाट त्यहाँबाट यसो चाहिँ इलामतिर निर्भिकको बुवा आमालाई वा धरान झरेर उसको चाहिँ हजुरबालाई भेट्न सकिन्छ, के छ तपाईँको त्यस्तो अवस्था?
भोजपुर जाँदैन, म दिङ्ला जान्छु, तुमलिङ। अब त्यो चाहिँ म अहिले अब यस्तो छ, अब भेट्नु जानलाई अलि नआउने कुरा गर्नु हुँदैन, म भेट्नु जानु सक्दिनँ। केही सहयोग गरेर उनीहरूकैबाट चाहिँ आयो भनेदेखि अब सबैजना साथीहरू गएछन् भने नाइ भन्दिनँ होइन, अरू पनि म एक्लै त किन जाने, भरे म एक्लै आउने तँ यस्तो भनेर मलाई नै बटारिदिनु पर्छ नि। यहाँ राम्रो कुरा गर्नै हुँदैन नेपालमा, राम्रो काम गर्नेलाई त सिद्ध्याइदिन्छन्। मैले अघि पनि भनिरहेको छु, अहिले मैले 50,000को रोजगार दिने भनेर कतिले मलाई हावादारी यो गफाडी भन्छन्। गोपाल श्रेष्ठ गफाडी होइन, म को मान्छे हो भन्ने कुरो, कस्तो खालको मान्छे हो भन्ने कुरो त अब कसलाई बताइराख्नु पऱ्यो र डबल डबल कुरा गरिराख्नु पऱ्यो होइन। मेन पावरकै कुरा गरौँ भनेदेखि अब विदेशमा चाहिँ भनेको हाम्रै अब यहीँ अम्बिका ओबरजीजी हुनुहुन्छ, उसले मलाई चिन्दैन, उसको मान्छे कहीँ फर्किनु खोज्दा रोक्ने मान्छे मै हो, उसलाई हेल्प गर्ने मान्छे मै हो, उसले मलाई चिनेको छैन। साउदी अरबमा चाहिँ भनेको कति के भएको खण्ड, म कसैलाई पनि अहिलेसम्म मेरो एउटा फोटो पोस्ट नभएको मान्छे म हो होइन। मलाई गर्नु छैन, कसैले चिनिनु छैन, कसैलाई जान्नु छैन। कति हिजो अस्ति मात्रै अहिले एक हप्ता होला 2-4 लाख रुपियाँ त एक फोनमै म उठाइदिने मान्छे, उठाएर पनि मैले देखाइदिइसकेँ।
हजुर,
म त्यो दादागिरी गुन्डागर्दी गरेर हिँड्ने मान्छे पनि होइन, गएपछि फेरि घोक्रे ठ्याक हुन्छ होइन, म त्यो मान्छे पनि होइन होइन। अब हाम्रो चाहिँ दाङको भाइहरूको पैसा फसेको होइन, अब त्यो मैले म त एकचोटि बोलेपछि गएन भने म त सिधै घोक्रे ठ्याक हानिहाल्ने हो, त्यो फेरि डन्डी सन्डी लगाएर गएर भाङभुङ छ भने होइन, म त्यो खालको मान्छे हो र मलाई त्यो गर्नु पनि छैन।
त्यो उठाइदिनु भयो।
म आफ्नो व्यवसाय गर्ने आफ्नो लाइनमा हिँड्ने, मेरो ट्र्याकमा कसैले पनि चलायो भने त्यो फेरि गयो, म त्यो खालको मान्छे हो, म आफ्नो हिसाबमा हिँड्ने हो। मेरो ट्र्याकमा कोही मान्छे आयो भने त्यसलाई मैले बाँकी राख्दैन।
तपाईँ अरिङ्गाल जस्तो रहनुहुन्छ।
म अरिङ्गाल होइन, मा अरिङ्गाल हो,
ढुङ्गा हालेपछि त्यसलाई ठिक पारिहाल्ने।
एकदम एकदम हो।
ल अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ हजुरले?
अब निर्भिक तामाङको भाइमा 15 लाखको मैले डिमान्ड राखिदिएको छु र चाहिँ भनेको ल्याउनुहोस्, खोज्नुहोस्, भेटेमा खबर दिनुहोस् होइन। खबर आएछ भनेदेखि तपाईँले टेन्सन मान्नु पर्दैन 15 लाखको लागि। र चाहिँ अब त्यही हो, अब सरकारले पनि अलिकति खोजी निन्दामा जानु पऱ्यो होइन। अब अहिले त हाम्रो जनसार अब डेन्जर रवि लामिछानेज्यू आउनु भएको छ होइन, तर रवि लामिछानेज्यू पनि आएर चाहिँ काम गर्नुभयो है। दुर्गा प्रसादको हतियार ल्याप्पै समातिहाल्नुभयो बन्दुक होइन, त्यो पनि त एउटा 3 करोड पब्लिकले देखाइदिनु भयो।
दुर्गा प्रसादले त्यो हतियारले किन चाहिँ नहानेको गोली मार्नु पर्थ्यो दुई तिनजनालाई भन्दै थियो त।
अब यस्तो हो, अब उसको पनि अब लाइसेन्स भएको हतियार हो, त्यो हतियार समातेर कामै छैन होइन।
जलपातीलाई गोली हान्न कहाँ पायो त?
मैले अब होइन गोली त उसले हान्नु राखेको एउटा सेफ्टी साइड उसले बोकेको थियो होला कि गोली हान्नु भनेर बन्दुक बन्देमा त मार्ने त होइन होइन। नेपाल सरकारले उसलाई किन बन्दुक दियो? लाइसेन्स भएको हतियार, बोक्ने अर्डर भएको हतियार समात्नुलाई अब त्यो म जान्दिनँ होइन, त्यो कुरो अब सरकारले जान्ने कुरा हो। किन उसलाई बोक्ने अधिकारको हतियार दियो र किन समात्यो दुर्गा प्रसाद दाईको? मैले दुर्गा प्रसादको सपोर्टर गरेर बोलेको पनि होइन, यो सबैले जानकारी यस्तो कुरा बुझिराख्नुपर्छ। र हाम्रो नेपालमा यस्तो मान्छे छन् कि अहिलेसम्म केही नै नजान्ने पट मूर्ख नेपालीहरू हामी हौँ, केही जाने छैन हामीले। हिँड्नु डुल्नु यताउति गर्नु, मोटरसाइकल कुदाउनु, गाडी चलाउनु, कताबाट हिँड्नुपर्ने हो, कुन वेमा हिँड्नुपर्ने हो, कसरी हिँड्नुपर्ने हो, यताबाट म हिँडिरहेको छु अर्को मान्छे कसरी हिँड्नुपर्ने वे छैन। र गाडी कुदाउँदा जहिले पनि तपाईँहरू राइटमा हिँडिदिनुहोस्, लेफ्टमा नहिँड्नुहोस्। मर्ने मान्छे लेफ्ट हिँड्नुहोस् ओभरटेक गर्दाखेरि, बाँच्ने मान्छे जहिले पनि राइट ह्यान्ड गर्दाखेरि ड्राइभरले जहिले पनि राइट हेरिरहेको हुन्छ, त्यो मात्रै ध्यान हुन्छ, लेफ्ट साइड कसैलाई ध्यान हुँदैन। त्यो कुरोमा गाडी चलाउनेहरूले यो कुरो बुझिराख्नुहोस्।
हस्, धन्यवाद, समयको लागि धेरै धन्यवाद, नमस्कार।